नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। गिरिबन्धुको निर्णय कंग्रेसको पालामा नभएको सभापति देउवाको दावी, धम्कीबाट नडराउने नेता कोइरालाको भनाई।
होइन, गरेको कुरा गरेको भन्ने के आपत्ति छ र?
सत्ता साझेदार एकीकृत समाजवादी पनि सहकारीबारे संसदीय समितिको पक्षमा, दोषीमाथि कडा कारबाहीको माग। नेपाली बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान, आज छापावाला सुन प्रति तोला 1,40,000मा कारोबार। खबरको सिलसिला प्रारम्भ गरौं सीता जयन्ती मनाइँदै सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष वैशाख शुक्ल नवमीका दिन मनाइने राष्ट्रिय विभूति सीता उत्पत्ति दिवस एवं जयन्ती आज सीताप्रति श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। सीता उत्पत्ति भएको पनि आजको दिनलाई सीता जयन्तीको रूपमा देशभरका राम जानकी मन्दिरमा विशेष पूजा आराधना गरी यो पर्व मनाइन्छ। यसैगरी जनकपुरको राम जानकी मन्दिरमा विशेष पूजासहित मेला लाग्ने गरेको छ। सांस्कृतिक, धार्मिक एवं प्राचीन ग्रन्थको पात्र सीताको योगदानलाई स्मरण गर्दै सरकारले उनलाई राष्ट्रिय विभूतिको रूपमा सम्मान दिएको छ। त्रेता युगमा मिथिलाका राजा जनकले ठूलो यज्ञ गर्दा विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा रामायण लगायत वैदिक दर्शनका धर्मग्रन्थ एवं पुराणमा वर्णन गरिएको छ। भगवान विष्णुको छैटौं अवतारका रूपमा अयोध्याका राजा दशरथका पुत्रका रूपमा श्रीरामको जन्म हुने भएपछि लक्ष्मी सीताको रूपमा उत्पत्ति भएको वर्णन विभिन्न ग्रन्थमा गरिएको छ। सीतालाई सत्यवती, पवित्रता एवं आदर्श नारीका रूपमा सम्मान गरिन्छ। उनको अयोध्याका राजा दशरथका छोरा राजकुमार रामसँग विवाह भएको थियो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस संसद खुलाउन सहमत भएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउन माग राखेर कंग्रेसले सदनमा अवरोध गर्दै आएको थियो। उसले गृहमन्त्री लामिछानेलाई बोल्न समेत दिइरहेका थिए, तर आज शीर्ष नेताहरूबीच भएको गम्भीर छलफलमा गृहमन्त्री लामिछाने लगत्तै बोल्न पाउने शर्तमा कंग्रेस सदन खुलाउन सहमत भएको हो। सहमतिसँगै प्रतिनिधि सभाको बैठक दिउँसो 4 बजेको लागि सारिएको छ। सहकारीको बचत अपचलन र ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले संसद बैठक अवरुद्ध गर्दै आएको छ। गत मंगलबार नीति तथा कार्यक्रम प्रस्तुत भए पनि सदनमा टेबल हुन सकेको छैन। कंग्रेसकै अवरोधका कारण राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत प्रस्तुत हुन नसकेपछि सभामुखले असन्तुष्टि जनाउँदै आएका छन्। संसदको अवरोध हटाउने विषयमा सभामुखले गरेको प्रयास सफल हुन सकेको छैन। सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले भने गृहमन्त्री लामिछानेले संसदमा जवाफ दिनुपर्ने अडान राखेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीको शालिगमा माल्यार्पणसहित श्रद्धाञ्जली अर्पण गरेकी छन्। 31औं मदन आश्रित स्मृति दिवसको अवसरमा बल्खु स्थित मदन नगरमा पुगी श्रद्धाञ्जली अर्पण गरेकी हुन्। स्मृति सभामा पूर्व राष्ट्रपति भण्डारी सहित नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली, महासचिव शङ्कर पोखरेल, उपमहासचिव द्वय प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ सहितका नेताहरूको उपस्थिति रहेको थियो। उपस्थित नेता कार्यकर्ताहरूले मदन आश्रितको शालिगमा माल्यार्पण गर्नुका साथै श्रद्धाञ्जली अर्पण गरेका थिए। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा निधन भएको थियो। सोही दिनको स्मरणमा नेकपा एमाले हरेक वर्ष जेठ 3 गते विविध कार्यक्रम गर्दै आएको छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजको सिद्धान्त नेपालको कम्युनिस्ट आन्दोलनमा पृथक मानिन्छ। मदन आश्रितको सम्झनामा नेकपा एमाले हरेक वर्ष विभिन्न कार्यक्रम गर्दै आएको छ। 2050 साल जेठ 3 गते चितवनको कविलास स्थित दासढुङ्गामा जीप दुर्घटनामा परी भण्डारी र आश्रितको निधन भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन आवश्यक रहेको बताएका छन्। पार्टी कार्यालयमा मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै उनले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनको लागि अघि बढ्नुपर्ने बेला भइसकेको बताएका हुन्। कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने अनेक प्रयत्नलाई विफल पार्न आवश्यक रहेको अध्यक्ष नेपालको भनाइ छ।
सत्ता समीकरणमा हाम्रो पार्टी पनि त्यहाँ संलग्न छ, केन्द्रीय सरकारमा पनि छ, त्यसै गरी प्रदेशका कतिपय सरकारहरूमा पनि रहेको छ। र आज मात्रै पनि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री जो हाम्रो पार्टीको त्यहाँको प्रदेश सभाको सदस्य हुनुहुन्छ।
अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीलाई सबैभन्दा बढी लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गर्न आवश्यक रहेको पनि बताए। कम्युनिस्ट शक्तिलाई अधिनायकवादी शक्तिको रूपमा आरोप लगाउनु झुटो आरोप मात्रै हुने जिकिर उनले गरे। जनताको बहुदलीय जनवाद समाप्त नभइसकेको अध्यक्ष नेपालको भनाइ छ। मदन भण्डारी र जीवराज आश्रितले छोडेर गएको जिम्मेवारीलाई पूरा गर्न आवश्यक रहेको पनि उनले उल्लेख गरे। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गिरिबन्धु टी स्टेटको जग्गा बिक्री नेपाली कङ्ग्रेसको पालामा नभएको बताएका छन्। अदालतले फैसला गरेपछि गिरिबन्धु टी स्टेटको निर्णय कङ्ग्रेसको पालामा भएको कुरा एमाले अध्यक्ष ओलीले भनेको कुरा बाहिर आएको भन्दै उनले आफ्नो पालामा भएको निर्णयलाई हो भन्न किन आपत्ति भन्दै प्रश्न गरेका हुन्। आज काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजले आयोजना गरेको कार्यक्रममा सभापति देउवाले गलत कुरा केपी ओली सरहको नेताले भन्न नसुहाउने समेत उल्लेख गरे।
टी बन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सक्दैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले ओलीको अभिव्यक्तिप्रति लक्षित गर्दै राजासँग नडराएको कङ्ग्रेस कुनै पनि दलको धम्कीबाट नडराउने बताए। सहकारी प्रकरणमा बारम्बार नाम जोडिएपछि संसदीय छानबिन समिति बन्नुपर्छ भन्दा सत्तारूढ दल नमान्नु गम्भीर भएको उनको भनाइ छ।
र उहाँले नै गृहमन्त्री भएको नाताले उहाँ तपाईँको पुलिस प्रशासनको पनि चिफ हुनुभयो, त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ? अब यो कुरामा सत्ता पक्षका साथीहरू, सत्ता पक्षका दलहरू स्वीकार्ने पक्षमा देखिरहनु भएको छैन।
नेता कोइरालाले यही प्रणालीमा संसदीय व्यवस्थालाई नै व्यवस्थित बनाउने बारे सोच्नुपर्ने भन्दै प्रत्यक्ष कार्यकारी प्रणालीमा जान नहुने बताए। राजनैतिक स्थायित्वपछि मात्रै आर्थिक र राजनैतिक विकास हुने उनको भनाइ छ। नेकपा एमाले संविधानको धारा 76 को उपधारा 3 मा जान खोजिरहेको आरोप समेत नेता कोइरालाले लगाए। जनता समाजवादी पार्टी नेपाल फुटेको नभई फुटाइएको दावी समेत उनको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुन नेकपा एमालेसँग आग्रह गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा भएको पत्रकार सम्मेलनमा उनले एमालेलाई सहकार्य गर्नको लागि आह्वान गरेका हुन्। अध्यक्ष नेपालले आफ्नो पार्टी अहिलेको सरकारकै भलो चाहने पक्षमा रहेको र अन्य प्रदेशमा गठबन्धनलाई सहयोग गरेको स्पष्ट पारेका छन्।
अध्यक्ष नेपालले मुलुक सञ्चालनको क्रममा सरकार सम्पूर्ण रूपमा जनताप्रति वफादार भएर जनसेवाको काममा जुटेर विकास निर्माणको काममा लाग्नुपर्ने बताए। उनले एकीकृत समाजवादी फुटाउन सहज नरहेको बताए। सबै सांसदहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने निर्णयसहित काम अघि बढिरहेको उनको दावी थियो। अध्यक्ष नेपालले समाजवादी मोर्चा कसरी अघि बढ्छ भन्ने बारेमा यसै भन्न सकिने अवस्था नरहेको जिकिर गरे। समाजवादी मोर्चामा जनता समाजवादी पार्टी नेपाल विभाजित भइसकेपछि सङ्कट निम्तिएको उनको भनाइ थियो। नेकपा एकीकृत समाजवादी पार्टीले सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउन माग गरेको छ। बुधबार सम्पन्न केन्द्रीय कमिटिको बैठकका निर्णय आज सार्वजनिक गर्दै सत्ता साझेदार दलले सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउन माग गरेको हो। पार्टीले सहकारी समस्या समाधानका लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गर्न माग अघि सारेको छ। कतिपय सहकारी संस्थाले अधिकारको दुरुपयोग गरी सर्वसाधारण जनताको बचत अपचलन गरेर ठूलो धनराशि दुरुपयोग गरी आर्थिक तथा वित्तीय अपराध गरेको दुखद घटनाहरू सार्वजनिक भइरहेको भन्दै पार्टीले समितिको आवश्यकता औँलाएको हो। बैठकले मुलुकका विभिन्न स्थानमा लागेको डढेलो र आगलागीमा परी घाइतेहरूको निशुल्क उपचार र धनजनको क्षति बेहोरेका पीडित परिवारलाई उचित राहत र क्षतिपूर्ति प्रदान गर्न सरकार समक्ष आग्रह गरेको छ। उचित ज्यालाको व्यवस्था गर्दै अनौपचारिक क्षेत्रका श्रमजीवीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा समावेश गर्न तथा श्रम निरीक्षण प्रणाली जस्ता संवैधानिक कानुनी तथा नीतिगत व्यवस्थालाई प्रभावकारी रूपमा लागू गर्दै श्रमको अवस्थामा सुधार ल्याउन पनि एकीकृत समाजवादीको माग छ। लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग सत्ता साझेदार दलले माग गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोनारीले विश्वासको मत पाएका छन्। प्रदेशसभाको जम्मा 28 जना प्रदेशसभा सदस्यहरूको समर्थनमा मुख्यमन्त्री सोनारीले विश्वासको मत पाएका हुन्। कंग्रेस, नाउपा, रेशम पक्ष र राप्रपाका सांसद भने विश्वासको मतका लागि भएको मतदान प्रक्रियामा सहभागी नभई बहिष्कार गरेका छन्। नेपाली कंग्रेस र नाउपका बहुमत सांसदहरूको नाराबाजीका बीच मुख्यमन्त्री सोनारीले विश्वासको मत लिएका हुन्।
मान्य सदस्यहरू, प्रदेश सभाको दोस्रो अधिवेशनको 25औं बैठकको कारबाही प्रारम्भ हुन्छ।
उनीहरूले प्रदेश प्रमुखले संविधान विपरीत मुख्यमन्त्री नियुक्ति गरेको भन्दै विरोध गरेका थिए। आजको मतदान प्रक्रियामा 28 सांसद सहभागी रहेका थिए। सबै 28 मत विश्वासको मतको पक्षमा परेको थियो। एकीकृत समाजवादीका सोनारी एमाले र माओवादीको समर्थनमा यही वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। 53 सदस्यीय प्रदेशसभामा नेपाली कंग्रेसका 18, माओवादी केन्द्रका सभामुख बाहेक 10, एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4, राप्रपाको 1 र 1 स्वतन्त्र सदस्य छन्। पाल्पाको निस्दीमा बुधबार बेलुका भएको जीप दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 13 यात्रु घाइते भएका छन्। लु 1 ज 3324 नम्बरको जीप निस्दी गाउँपालिका 4 मतियार डाँडा बेलखर्क स्थित भित्री कच्ची सडक खण्डमा दुर्घटना भएको हो। दुर्घटनामा परी निस्दी गाउँपालिका 4 घ्याङवासका 16 वर्षीय तेजन सोमई र निस्दी गाउँपालिका 4 बेलखर्कका 7 वर्षीय राजीव सुनारीको मृत्यु भएको प्रहरीले जनाएको छ। सोमई पूर्व नवलपरासीको अरुण खोलाबाट चढेका थिए भने सुनारी 1 किलोमिटर नजिक लामी दमारबाट जीपमा चढेका थिए। 13 जना घाइतेको चितवन मेडिकल कलेज भरतपुर र मध्यबिन्दु अस्पताल पूर्व नवलपरासीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये अधिकांशको अवस्था सामान्य रहेको छ। घुम्ती कच्ची र उकालो सडकमा जीपको स्टार्ट बन्द भएपछि ब्रेक नलागेपछि दुर्घटना भएको बताइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका विभिन्न क्षेत्रको अनुगमन गरेका छन्। बुधबार प्रस्थान र आगमन कक्ष, बोर्डिङ काउन्टर, अध्यागमन काउन्टर, स्टेपलाइज क्षेत्र, अध्यागमन र प्रहरीका कार्यालय, भन्सार जाँचपास, लगेज व्यवस्थापन लगायत क्षेत्रको अनुगमन गरेका हुन्। सो क्रममा मन्त्री लामिछानेले आगमन र प्रस्थान कक्षको सौन्दर्यकरणमा पनि ध्यान दिन निर्देशन दिए। उनले विमानस्थललाई उच्चतम प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिँदै त्यसतर्फ ध्यान दिइने पनि बताए। मन्त्री लामिछानेले यात्रुले गर्दै आएका गुनासो, सुरक्षा संवेदनशीलता, अध्यागमनलाई थप प्रविधि मैत्री बनाउन गर्नुपर्ने काम र अध्यागमनका कर्मचारीको ड्युटी रोस्टर प्रणालीबारे विशेष चासो व्यक्त गरेका थिए। उनले विदाई गर्न जान लागेका कारण विमानस्थल क्षेत्रमा बढेको घुइँचो न्यूनीकरणबारे पनि छलफल गरेका थिए। गृहमन्त्री लामिछानेलाई विमानस्थल सुरक्षाका अधिकारी, विमानस्थल अध्यागमन कार्यालयका प्रमुख र विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रमुखले आ आफ्ना निकायका जिम्मेवारी, जनशक्ति, कार्यप्रणाली र समस्याबारे अवगत गराएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। एभिन्युज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारलाई पत्नी प्रदिता राजकर्णिकारको निधनप्रति राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले दुःख प्रकट गरेका छन्। राजकर्णिकारलाई समवेदना सन्देश पठाउँदै राष्ट्रपति पौडेलले प्रदिता राजकर्णिकारको निधनप्रति दुःख प्रकट गर्दै परिवारप्रति समवेदना प्रकट गरेका हुन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले पनि राजकर्णिकार परिवारमा परेको शोकप्रति सहानुभूति प्रकट गर्दै मृत आत्माको चिर शान्तिको कामना गरेका छन्। त्यस्तै SAARC chamber of commerce Nepal च्याप्टरका तर्फबाट सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष चण्डीराज ढकाल र कार्यकारिणी सदस्य लगायतको टोलीले पनि बुढा नीलकण्ठ स्थित निवासमा पुगेर समवेदना प्रकट गरेको छ। राजकर्णिकार समाजका तर्फबाट अध्यक्ष किरण गोविन्द राजकर्णिकार सहितको टोलीले पनि परिवारप्रति समवेदना प्रकट गरेको छ। यसअघि पूर्व राजा ज्ञानेन्द्र शाह, विभिन्न राजनीतिक दलका नेता तथा सङ्घ संस्थाका प्रतिनिधिले पनि समवेदना प्रकट गरेका थिए। श्रीमती प्रदिता राजकर्णिकारको आइतबार बिहान 60 वर्षको उमेरमा मुटु सम्बन्धी समस्याबाट उपचारको क्रममा नर्विक अस्पतालमा निधन भएको थियो। अहिले राजकर्णिकार परिवार बुढा नीलकण्ठ स्थित निवासमा बौद्ध परम्परा अनुसार क्रियामा रहेको छ। गिरिबन्धु टी स्टेटको बेचिएको भनिएको जग्गा अहिले झापाको बिर्तामोड नगरपालिका 5 र अर्जुनधारा 11मा पर्दछ। जग्गामा अहिले ठूलो भागमा अहिले पनि चियाको बुटा र जङ्गल नै छ। बेचिएको भनिएको झापा स्थित गिरिबन्धु चिया बगानको जग्गामा अहिले ठूलो मानवीय बसोबास भएको बस्ती, बस पार्क, ठुल्ठुला होटल तथा विभिन्न संस्थाका कार्यालय छन्। 1153वटा कितामा विभाजन भएको जमिनमा अहिले करिब 400 घर परिवार बसोबास गरिरहेका छन्। बिर्तामोड 5 र अर्जुनधारा 11 स्थित 51 बिघा जग्गामध्ये 38 बिघा जग्गा प्लटिङ गरिएको थियो भने बाँकी खाली नै रहेको छ। प्लटिङमा आवासीय घरसँगै Tekbahadur Giri bus park, Pathibhara engineering college, Kantipur driving centre जस्ता व्यावसायिक संस्था सञ्चालनमा छन्। त्यही जग्गामा 2 दर्जनभन्दा बढी होटल खुलेका छन्। झापाको गिरिबन्धु टी स्टेटको नाममा रही चिया उत्पादनको लागि उपयोग नभएको जग्गा सरकारीकरण गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। अदालतको फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि सोही जग्गामा बसोबास गर्नेहरूमा अन्यल छाएको छ। गिरिबन्धु टी स्टेटको 344 बिघा जग्गा साटफेर गर्ने अनुमति दिँदा तत्कालीन सरकारले आफैले बनाएको नियमावली पनि उल्लङ्घन गरेको उजागर भएको छ। संसदले बनाएको ऐन र आफैले बनाएको नियमावली समेत मिचेर सरकारले चिया बगानको जग्गा साटफेर गर्ने अनुमति दिएको पुष्टि अदालतले गरेको हो। हदबन्दी छुट तथा बिक्री वितरण गर्न दिन मिल्ने गरी 2076मा संसदबाट पारित भएको कानुनका आधारमा भूमि सुधार मन्त्रालयले 2077मा नियमावली जारी गरे पनि त्यस विपरीत साटफेरको अनुमति दिएको पाइएको हो। सरकारले वस्तुगत भन्दा पनि विषयगत र अमूर्त शर्त राखेर नियमावली जारी गरेको थियो। प्रतिबद्धता कबुलियतनामा गरेका आधारमा हदबन्दी भन्दा माथिको जग्गा साटफेर गर्न पाइने नियम ल्याएर सरकारले तजबिजमा निर्णय गर्ने बाटो खोलेको थियो। तर त्यही तजबिजी नियमावलीलाई उल्लङ्घन गरेर सरकारले चिया बगानको जग्गा सट्टापट्टा गर्ने अनुमति दिएको संवैधानिक इजलासले नै पुष्टि गरिदिएको हो।
मोरङको रङ्गेली डाइनिया सडकखण्ड अन्तर्गत भेडुवा थान नजिकै निर्माण गरिएको सडकको पर्खाल भत्केको छ। सुनवर्सी नगरपालिका 9 स्थित भेडुवा थान नजिकै सडक सुरक्षाको लागि निर्माण गरिएको रिटेलिङ वाल भत्किएको हो। अघिल्लो साता परेको वर्षाका कारण सडक सुरक्षाको लागि ढुङ्गा र सिमेन्टबाट बनाइएको पर्खाल भत्किएको हो। भत्किएको पर्खाल समयमै मर्मत नभई सडक पुल नै जोखिममा पर्ने देखिएको स्थानीयको भनाइ छ। निर्माण गरेको 6 महिना पनि नबित्दै पर्खालको 2500 मिटर भत्केपछि गुणस्तरहीन सामग्री प्रयोग गरिएको आशंका समेत गरिएको छ। सिमेन्ट कम, बालुवा धेरै सानो ढुङ्गा प्रयोग भएको स्थानीयको आरोप छ। वर्षको समय अगावै पर्खाल निर्माण नभई सडक र पुल दुवै भत्कने जोखिम बढेपछि स्थानीय चिन्तित छन्। छिमेकी देश भारतबाट सिराहामा कुखुराको अवैध तस्करी भइरहेको छ। सीमा क्षेत्रमा रहेका सशस्त्र प्रहरीको मिलेमतोमा भारतबाट नेपालमा धमाधम कुखुरा भित्रने गरेका हुन्। सीमा क्षेत्रको निगरानीको जिम्मेवारी बोकेका प्रहरी र तस्करको मिलेमतोमा नेपालतर्फ निर्बाध कुखुरा भित्रने गरेको सीमा क्षेत्रका बासिन्दाको आरोप छ। भारतीय बजारबाट ल्याएर जिउँदो कुखुरा प्रति किलो 180देखि 200 रुपैयाँमै तस्करले नेपाली बजारमा उपलब्ध गराउँदै आएको छ भने नेपाली जिउँदो कुखुरा प्रति किलो 280देखि 300 रुपैयाँ पर्छ। किलोमै 100 रुपैयाँको अन्तर हुँदा तस्करी फस्टाएको हो। नेपालमा भारतबाट कुखुरा ल्याउनमा रोक भए पनि राति राति जीप समेतको प्रयोग गरी भारतबाट कुखुरा सीमा क्षेत्रमा ल्याएर राजमार्ग क्षेत्रमा बिक्री हुँदै आएको हो। तस्करी मौलाउँदा त्यसको प्रत्यक्ष मारमा नेपाली कुखुरा पालक किसान भइरहेका छन्। पटक पटक स्थानीय प्रशासनलाई ध्यानाकर्षण गराउँदा पनि कुनै फरक नपरेको कुखुरा पालक किसानहरूको भनाइरहेको छ। सिराहाको माडरमा क्वारेन्टाइन कार्यालय भए पनि खासै तस्करी नियन्त्रणमा ध्यान दिएको छैन। सिराहाको मुख्य नाका माडर, अभयनगर, कचनारी, बरियारपट्टि, ठाडी लगायत नाकाबाट सशस्त्र प्रहरीकै मिलोमतोमा अवैध रूपमा कुखुरा नेपालमा तस्करी भइरहेको छ। सिराहामा मात्रै नभएर मधेस प्रदेशका भारतसँग सीमा जोडिएका सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लामा समेत भारतबाट ठूलो परिमाणमा कुखुरा र तयारी मासु तस्करी हुँदै आइरहेको छ। भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका 36 जना नेपालीहरूको उद्धार गरिएको छ। सर्लाही, महोत्तरी र धनुषाका विभिन्न ठाउँबाट मजदुरीका लागि कश्मीर पुगेका उनीहरूलाई उद्धार गरी नेपाल फर्काउने प्रक्रिया अघि बढाइएको हो। कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकेदारले पारिश्रमिक समेत नदिई कुटपिट गरेको, डर धम्की देखाएर काममा लगाएको पीडितहरूको गुनासो छ।
काम गर्नु आएको हामीहरू, अनि यहाँ फुस्लाएर लिएर आएको। अनि उहाँ जाँदाखेरि जुन रात हामी गएको नि त्यही रात हामीहरूलाई कुटेर अनि मोबाइल जति पैसा लिएको थियो त्यो सबै खोसिसक्यो। अनि बिहानैदेखि कुटेर अनि पर्सिदेखि नै हामीहरूलाई काम गराउँदै कुट्दै त्यतिकै खानाहरू नराम्रोसित दिने, साइडमा पनि त्यतिकै गएपछि कुनै ठाउँमा खाना पाउँथ्यो साइडमा, कुनै ठाउँमा नपाउने, भोकै बस्नु पर्थ्यो।
त्यहाँ काश्मीरमा गयो, जाँदाखेरि राति चाहिँ यो सबै के गर्यो, न ओढ्ना छ न बिछौना छ न खाना छ। राति पनि खाना दिएन, हामीहरू भकभकै सुत्यो। सबै मोबाइल सोबाइल पैसा सैसा त्यो नेपालको नागरिकताहरू सबै खोसिदियो। खोसिदिएर अनि नराम्रो व्यवहार गर्दा पनि हामीहरू सहिएर सुत्यो। त्यसले भन्थ्यो जान पाउँदैन, मलाई म त भनेर आएको, म मलेसियाको सिक्युरिटी गार्डको भिसा लगाएको थियो, मेरो यसो यसो छ भनेर भनेको मैले, तिमीलाई म विदेशै जान दिँदैन, तेरो भिसा क्यान्सल गरिदिन्छु दुनियाँ भन्थ्यो।
काम गर्नको लागि भनेर लगिएको तर काम गर्न भन्दा गएको दिनदेखि नै कुटपिट गरी मोबाइल नगद सबै खोसेर काममा लगाउने गरेको पीडितको भनाइ छ। ठेकेदारको बन्धकबाट भागेका 7 जनामध्ये एकजनाले आफूले भोगेका यातनाबारे खबर गरेपछि उद्धार सम्भव भएको हो।
गम्भीरतापूर्वक लिएर उद्धार गर्नुभयो र उहाँहरूलाई यथोचित।
उता म यहाँबाट फर्केर नेपाल गयो, जसरी पनि दुःख सुख काटेर यहाँबाट फर्केर नेपाल गयो। अनि हामीहरूले त नेता उता खोजेको, त्यो कसैले सपोर्ट नगरेको, कसैले नगरेको, कुनै नेताले सपोर्ट गरेन। सबै नेताको चरणमा गएर हामीहरूले बसेको, अनि कसैले सपोर्ट नगरेको। अनि यता चाहिँ हाम्रो सरसँग यता भेटघाट भयो, यता गाउँको मान्छेहरूलाई भनेको सर विदेशबाट मान्छेहरूलाई बचाएर ल्याउँछ यताउति भन्छ अरे। अनि त्यही कारणले हामीहरू सरलाई कल गरेँ, अनि सरले भनेको म गरिदिन्छु। अनि त्यही कारणले हामी यता अलिक ठुलो भयो भने त हामीहरूलाई आशै छोडिदिएको थियो।
नेपालबाट मजदुरीका लागि भन्दै राम्रो पारिश्रमिक दिने प्रलोभनमा कश्मीर पुर्याई बन्धक बनाइएका उनीहरूलाई उद्धार गरिएको हो। दिल्ली स्थित नेपाली दूतावास र सामाजिक संस्था किन इन्डियाको समन्वयमा सबै मजदुरलाई कश्मीरबाट उद्धार गरी दिल्ली पुर्याइएको छ। उनीहरूलाई कानुनी प्रक्रिया पूरा गरी नेपाल फर्काउने काम भइरहेको छ। घटनामा संलग्न मुख्तकिम आलम र मो शाहजादलाई पक्राउ गरिएको छ भने जमाल मन्सुरी र मलिम मन्सुरी फरार छन्। उनीहरू विरुद्ध मुद्दा दर्ता गरी कारबाहीको प्रक्रिया अघि बढाइएको भारतीय प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्गबाट अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क जोड्ने गोरुसिंगे सन्धिखर्क सडक विस्तार तथा मर्मत कार्य तीव्र गतिमा अघि बढेको छ। साँगुरो सडक खाल्डाखुल्डीका कारण र पुरानो पिच भएका कारण जीर्ण बनेको गोरुसिंगे सन्धिखर्क सडकलाई फराकिलो बनाउने, नाली निर्माण गर्ने र कालोपत्रे गर्ने गरी काम अगाडि बढेको हो।
महेन्द्र राजमार्गको गोरुसिंगेबाट अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क जोड्नका लागि बनाइएको गोरुसिंगे सन्धिखर्क सडक हो र यो सडक विस्तारको काम चलिरहेको छ।
गोरसिंगे सन्धिखर्क सडक खण्डको सुपा देउराली मन्दिर, लाउरे बजारदेखि सुपा देउराली मन्दिरको बिच खण्ड लगभग 220 मिटर चाहिँ अलिकति अप्ठ्यारो पोर्सन छ।
यो सडक निर्माण गर्नका लागि विभिन्न पाट पाटमा ठेक्का लगाएर विभिन्न निर्माण व्यवसायीसँग गोरुसिंगे सन्धिखर्क सडकका लागि सडक डिभिजन कार्यालय शिवपुरले सम्झौता गरेको छ र सम्झौता अनुसार निर्माण व्यवसायीहरूले काम पनि गरिरहेका छन्।
सन्धिखर्कसम्म 3जना प्लस उता के अरे पसेर चाहिँ एउटा निर्माण व्यवसायीको चाहिँ काम चाहिँ सकियो। उहाँले 3 किलोमिटर काम गरेर सक्नुभएको छ। अब टार्गेट चाहिँ हाम्रो चाहिँ यो 68 किलोमिटर गोरसिंगे सन्धिखर्क सडकलाई डेडिकेटेड 2 लेन बनाउने हो। अब बाँकी चाहिँ 30 किलोमिटर बाँकी रहन्छ।
हिउँद या बर्खा सधैँभरि सरर गाडी चल्ने गरी यो बाटो निर्माणको कार्य भइरहेको छ। विगतका केही वर्षदेखि यो बाटो मर्मत मात्र भएको थियो भने अहिले 2 लेनको सडक बनाउने कार्य यसै वर्षबाट सुरु भएको छ।
गोरसिंगे सन्धिखर्क सडकमा हाम्रो चाहिँ लगभग 15.5 किलोमिटर चाहिँ कालोपत्रेको काम हुन्छ। अब असारभित्रमा सबै काम सक्ने हो होइन। लगभग 3 किलोमिटर चाहिँ हाम्रो काम चाहिँ सकिसक्यो।
र गोरुसिंगे सन्धिखर्क सडकलाई निर्माणको लागि शिवपुर सडक डिभिजन कार्यालयले विभिन्न योजनाका साथ काम गरिरहेको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, गोरुसिंगे सन्धिखर्क सडक, अर्घाखाँची।
नवलपरासीका सीमा क्षेत्रमा सशस्त्र प्रहरी परिचालन भएपछि तस्करी र कालाबजारी कम भएको पाइएको छ। नवलपरासीको बेलासपुरमा रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण हेडक्वार्टरको 17औं वार्षिकोत्सव कार्यक्रममा सहभागीहरूले सीमा सुरक्षामा सशस्त्रको भूमिकाको प्रशंसा गरेका हुन्। कार्यक्रममा नेपाल नम्बर 5 बिन्दावासिनी वाहिनी मुख्यालय रूपन्देहीका वाहिनीपति अभि कुमार खत्रीले सरकारले दिएको जिम्मेवारी अनुसार राहत, उद्धार, सीमा सुरक्षा र विपद केन्द्रित भएर सशस्त्रले काम गरिरहेको जानकारी दिए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले विपद व्यवस्थापनका लागि पनि तयारी अवस्थामा रहन सशस्त्रलाई आग्रह गरे। खुला सीमाका कारण अपराध, चोरी निकासी पैठारी बढेकाले नवलपरासीमा स्थानीय तहको माग अनुसार बोर्डर आउटपोस्ट बीओपीको संख्या दोब्बर बनाउने आश्वासन दिए। कार्यक्रममा सेवामा शहीद हुने परिवारलाई सम्मान गरिएको थियो। त्यस्तै भलिबल र टेबल टेनिस प्रतियोगिताका विजयीलाई पनि पुरस्कृत गरिएको थियो। उदयपुरको पुरानो सदरमुकाम स्थित पुरानो गढीको इतिहासलाई पुनर्जीवन दिन पहल सुरु भएको छ। सरकारले 100 पर्यटकीय गन्तव्य भनेर तोकेको गढी संरक्षणको लागि गाउँपालिकाले पुरानो गढीको पुनर्निर्माण अघि बढाएको हो। पछिल्लो समय गढीमा बाल उद्यान, वनभोज क्षेत्र र प्रतीक्षालय लगायतका पूर्वाधार निर्माण भइरहेका छन्।
र अब यसलाई चाहिँ अझै सौन्दर्य यो बाटोलाई चाहिँ अब वैकल्पिक हाइवेबाट चाहिँ यो गढी आउने किलोमिटर छ, त्यसलाई पिच गर्नै पर्छ। त्यसको लागि हामीले अब सुरुवात गरिसकेका छौँ। र अब यसलाई चाहिँ अझै सौन्दर्यकरण गर्नको लागि बाँकी छ होइन। यसपालि पनि हामीले करिब करिब स्थानीय तहबाट चाहिँ 20 लाख रुपियाँ छुट्याएका छौँ। त्यसको काम हुन बाँकी नै छ। त्यसमा चाहिँ हामीले चिल्ड्रेन पार्क बनाउने, पिङ खेल्ने होइन, र एउटा चाहिँ प्रतीक्षालय बनाउने काम चाहिँ अब हाम्रो केही दिनपछि सुरु हुन्छ। र प्रदेश सरकारले पनि हामीलाई 25 लाख रुपियाँ चाहिँ अनुदान दिएको थियो पर्यटन मन्त्रालय, प्रदेश पर्यटन मन्त्रालय। त्योबाट चाहिँ पिकनिक स्पोट अनि शौचालयहरूको काम हाम्रो अगाडि बढाउने लक्ष्य राखेका छौँ।
यो ऐतिहासिक उदयपुर गढी चाहिँ उदय सेनवंशी राजाहरूको चाहिँ राज्यले उहाँहरूले उदय सेनको चाहिँ गढी किल्ला रहेछ यो चौधरी गढी, त्यसपछि उदयपुर गढी चाहिँ रहेछ। अब यहाँ चाहिँ यो गढीको चाहिँ अब पालिकाले विभिन्न किसिमको अब अहिले यहाँ तपाईँको पिकनिक स्पोट बनाउँदैछ होइन। त्यसपछि बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ के उहाँहरूलाई चाहिँ के चाहिँ सुविधा गर्दा राम्रो हुन्छ भन्ने कुरा यिनीहरूमा यसमा लागिरहेको छ। पालिका एकदमै लागेको छ। यसपालि पनि हामीले निकै अब पर्यटन मन्त्रालयमा यो पर्यटकीय क्षेत्रहरूमा हामीले सबै ठाउँमा गएर पहल गरेका छौँ।
पर्यटन मन्त्रालयको 70% र स्थानीय सरकारको 30% गरेर 2 करोड 70 लाखमा पूर्वाधार निर्माण भइरहेको हो। पूर्वाधार थप गरेसँगै सडक राम्रो बनाए पर्यटक बढ्ने यहाँ घुम्न पुग्नेहरूको भनाइ छ।
पहिला एकदम जीर्ण अवस्था थियो, यहाँ केही थिएन। अहिले चाहिँ अब स्थानीय निकायहरूले मिलेर यसलाई चाहिँ एउटा राम्रो पूर्व सेन राजाहरूको एउटा दरबारलाई चाहिँ अहिले भौतिक संरचना राम्रोसँग बनाउँदै जानुभएको रहेछ। तर पनि अहिलेको अवस्था यहाँ आइपुग्ने बाटोहरू चाहिँ साह्रै जीर्ण रहेछ। यो बाटोहरूलाई चाहिँ सम्बन्धित निकायहरूले राम्रोसँग बाटो एउटा बनाउन सके, निर्माण गर्न सके चाहिँ यो पर्यटनको लागि राम्रो हब बन्ने देखिन्छ। यो ऐतिहासिक ठाउँ हो।
अघिल्लो वर्ष गढीमा वैकल्पिक सडक निर्माण गरिएको थियो। पर्यटकीय क्षेत्रमा ढलाईको काम र दरबार क्षेत्रमा विभिन्न कार्य हुँदै आएको छ। ढुङ्गालाई काटेर इट्टा आकार बनाएर गढीको पुनर्निर्माणको काम पनि हुँदै आएको छ। उदयपुर गढी तत्कालीन सेन वंशीय राजा उदयचन्द्र सेनले राज्य गरेको इतिहास छ। अबको पालो एभिन्यू चार्ट बिजनेस। सुन चाँदीको मूल्यमा फेरि नयाँ रेकर्ड कायम भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज प्रति तोला 1600 रुपैयाँले वृद्धि हुँदा सुनको मूल्य हालसम्मकै उच्च भएको हो। महासंघले आजका लागि सुनको भाव प्रति तोला 1,40,000 रुपैयाँ निर्धारण गरेको छ। बुधबार छापावाला सुन प्रति तोला 1,38,400 रुपैयाँ कायम भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपाली बजारमा पनि मूल्य वृद्धि भएको महासंघले जनाएको छ। यसअघि गत वैशाख 9 गते सुनको मूल्य सबैभन्दा बढी प्रति तोला 1,39,300 सम्म पुगेको थियो। त्यस यता भने घटेर वैशाखमा सबैभन्दा कम 19 गते 1,34,500 रुपैयाँमा झरेको थियो। आज तेजाबे सुन भने प्रति तोला 1,39,300 रुपैयाँ कायम भएको छ। यता चाँदीको भाउ पनि उकालो लागेको छ। यसअघि प्रति तोला 1745 रुपैयाँ रहेको चाँदीलाई आज 1805 रुपैयाँ पर्ने महासंघले जनाएको छ। चाँदी आज प्रति तोला 60 रुपैयाँले बढेको हो। मूलधारका व्यावसायिक मिडियाको छाता संगठन मिडिया अलायन्स नेपालको एक प्रतिनिधि मण्डलले प्रधानमन्त्री पुष्पकमल दाहाल र सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा समक्ष भेट गर्दै मिडिया हाउसले अहिले सामना गरिरहेको आर्थिक सङ्कटको अवस्थाबारे जानकारी गराएको छ। दुवै भेटमा मिडिया उद्योग बचाउन सरकारसँग केही सहुलियतको व्यवस्था गर्न आग्रह गरिएको छ। ज्ञापन पत्रमा केही वर्षदेखि आएका विनाशकारी महामारी एवं त्यसपछिको विश्वव्यापी आर्थिक सङ्कटका कारण मिडिया उद्योग धराशयी अवस्थामा पुगेको बताउँदै मिडिया उद्योगले हाल भोगिरहेको सङ्कट समाधान गर्न सरकारको ध्यानाकर्षण गराइएको छ। भेटमा प्रधानमन्त्री दाहालले मागपत्र बुझ्दै सुस्त अर्थतन्त्रका कारण अन्य उद्योगमा जस्तै मिडिया क्षेत्रमा पनि प्रभाव परेकाले सरकारले सकेसम्म सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। उनले मिडिया क्षेत्रको समग्र समस्या समाधान गर्ने गरी आफूले पहल लिएको र त्यही अनुसार बजेटमा व्यवस्था गरिने प्रतिबद्धता जनाएका छन्। पत्रमा विज्ञापन, सहुलियतपूर्ण कर्जा र नियमन सम्बन्धमा सरकारलाई तत्काल केही व्यवस्था गर्न आग्रह गरिएको हो। बीमा कम्पनी, शिक्षण संस्था, बैंक तथा वित्तीय संस्था लगायतका क्षेत्रबाट हुने विज्ञापनको सीमा निर्धारण गरी निश्चित रकमभन्दा बढीको विज्ञापन गर्न नपाउने हालको व्यवस्था परिवर्तन गरी सञ्चार क्षेत्रमा जाने विज्ञापनमा सीमा हटाउने व्यवस्था गर्न आग्रह गरिएको छ। त्यस्तै आम सञ्चार माध्यममा मदिराजन्य पदार्थको विज्ञापन गर्न अहिले रोक लगाएकोमा यसलाई पनि खुला गर्न माग गरिएको छ। कम्तीमा 3% रकम विज्ञापनमा खर्च गर्नुपर्ने, 3% ब्याज दरमा 10 करोड रुपैयाँसम्म थप सहुलियत ऋण, मूल्य अभिवृद्धि कर, भ्याट समयमै नबुझाएका कारण लाग्ने ब्याज तथा जरिवानालाई मिनाहा समेत गर्न एलायन्सले माग गरेको छ। मिडिया एलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकार पत्नी शोकमा भएका कारण संस्थाका महासचिव दिरेकलाल श्रेष्ठको नेतृत्वमा प्रधानमन्त्री दाहाल र सञ्चार मन्त्री शर्मालाई भेट्न टोली गएको हो। नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। इन्डियन आयल कर्पोरेसनबाट बुधबार प्राप्त नयाँ खरिद मूल्य अनुसार नेपालमा पेट्रोलमा 7 र डिजेल मट्टीतेलमा लिटरमा 5 रुपैयाँ घटाएको निगमले जनाएको छ। नयाँ मूल्य बिहिबार बिहान 1 बजेदेखि लागू हुनेछ। मूल्य घटेसँगै पेट्रोल पहिलो वर्गका लागि प्रति लिटर 168 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि 170 र तेस्रो वर्गको लागि 171 कायम भएको छ। डिजेल र मट्टीतेल भने पहिलो, दोस्रो र तेस्रो वर्गका लागि प्रति लिटर क्रमशः 151 रुपैयाँ 50 पैसा, 153 रुपैयाँ र 154 रुपैयाँ पुगेको छ। निगमले चाराली, विराटनगर, जनकपुर, अम्लेगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो वर्गमा राखेको छ। यसैगरी सुर्खेत र दाङलाई दोस्रो तथा काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गका रूपमा तोकेको छ। अर्थमन्त्री वर्षमान पुनले नीति तथा कार्यक्रममा देखिएका विषय बजेटमा समेटेर कार्यान्वयन गर्ने परिस्थिति बनाउने प्रतिबद्धता जनाएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटमा समेटिनुपर्ने विषयमा सुझाव दिन आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पुनले नीति तथा कार्यक्रमलाई बजेटबाट समेट्न हर प्रयासमा लाग्ने प्रतिबद्धता जनाएका हुन्। उनले आर्थिक अवस्थालाई सरकारले चलायमान बनाउने र सबैको मनोबल उच्च बनाउने बजेट ल्याउने बताए।
अहिलेको अलिकति आर्थिक रूपले स्लो डाउनको स्थितिलाई हामी अलि चलायमान बनाउने, सबैको मनोबल उच्च गर्ने र व्यवसाय र उद्यम मैत्री वातावरण बनाउने, जसले स्वाभाविक रूपले यहाँहरू काम गर्ने वातावरण बन्छ। त्यसो हुँदा चाहिँ यहाँहरूलाई अहिले बजेट मार्फत खास नीति कार्यान्वयनको पनि एउटा उत्साह त जगाएको छ, बजेट मार्फत त्यसलाई चाहिँ बोक्न सक्ने हामी परिस्थिति बनाउँछौँ।
अर्थमन्त्री पुनले करका नीतिहरू मुलुकको उत्पादनलाई प्रोत्साहन र संरक्षण गरी आउने बताए। व्यावसायिक वातावरण बनाउने गरी कसैलाई काखा कसैलाई पाखा लगाउने काम नगर्ने प्रतिबद्धता समेत जनाए। अर्थमन्त्री पुनले नयाँ करका लागि लागू गर्ने भन्दा पनि करको दायरा बढाउने बताए।
त्यसै गरी एउटा चाहिँ बिजनेस फ्रेन्डली वातावरणहरू कि तपाईँहरूलाई इक्वल एउटा चाहिँ प्लेइङ फिल्ड चाहिँ लेभल प्लेइङ फिल्ड बनाउने नै हाम्रो कोसिस हुन्छ। कोही काखा कोही पाखा हुन्छ कि भने कोही पनि चिन्ता गर्नै पर्दैन साथीहरू। जुन जुन सेक्टरमा अलिकति स्लो डाउन छ त्यो क्षेत्रमा स्वाभाविक रूपले अलिकति प्रेरित गर्ने कोसिस हुन्छ। त्यसै गरी अब कैयौँ कुरा यहाँ आएका छन् कि अब अलि लामो 5 वर्ष 10 वर्षका चाहिँ अब ट्याक्सका नीतिहरू एउटा निरन्तरता हुनु पर्यो भने त्यसमा हामी प्रतिबद्ध नै छौँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमा आर्थिक रूपान्तरणको लागि निजी क्षेत्र प्रवर्धन विशेष योजना ल्याउनु पर्ने बताए। उनले वास्तविक खर्चको 10% मात्र आकार बढाएर नयाँ बजेट ल्याउन अर्थमन्त्रीलाई सुझाव दिए।
मान्य अर्थमन्त्रीज्यू, यो पहिलाको पनि बजेटले चाहिँ भन्नाले यो चाहिँ बोलेको चाहिँ छ, तर त्यो कार्यान्वयनमा चाहिँ नभएको हुनाले यसलाई कार्यान्वयनमा ल्याउने हिसाबले चाहिँ वास्तवमा चाहिँ गराउनुपर्छ भन्ने म चाहिँ राख्न चाहिँ चाहेँ। वास्तवमा चाहिँ यो बजेट र ट्याक्सको कुरा त एउटा छँदैछ, यो मौद्रिक नीति र चाहिँ यो बजेटले अलि मौद्रिक नीति अलिकति खुकुलो चाहिँ हिसाबको चाहिँ बनाउनुपर्छ।
अध्यक्ष ढकालले निजी क्षेत्रलाई आकर्षित गर्न कर्जा प्रवाह र उठाउने नीतिमा सुधार आवश्यक रहेको बताए। महासंघले नेपालमा उद्यमशीलताको भविष्य सुनिश्चित गर्न लघु, घरेलु एवं साना उद्यमीको स्थापना, सञ्चालन र बहिर्गमन सहज बनाउन सानालाई सहुलियत कार्यक्रम सञ्चालन गर्न माग पनि गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले 16औं आवधिक योजनाले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको बताएका छन्। बुधबार आयोगमा पत्रकार सम्मेलनमा उनले मुलुकको अर्थतन्त्रमा उत्पादन र रोजगारी न्यून भएकाले अहिले समस्या देखा परेको भन्दै 16औं आवधिक योजनाले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको दावी गरेका हुन्। उपाध्यक्ष श्रेष्ठले तीन तहको सरकार आएपछि सरकारको प्राथमिकता पूर्वाधारमा केन्द्रित हुँदा सामाजिक सूचक खस्कन थालेको गुनासो समेत गरे।
16औं योजनाले केलाई जोड दिन्छ त भन्दा उत्पादन र रोजगारीलाई जोड दिन्छ।
हाम्रो मुलुकको अहिलेको अर्थतन्त्रको समस्या भनेकै उत्पादन र रोजगारी न्यून भएकोले उत्पादन रोजगारी चाहिँ त्यसले सिर्जना गर्न सकेन, त्यसकारण त्यसमा जोड रहेको छ। तिनै तहको धेरैजसो बजेट चाहिँ पूर्वाधार निर्माणमा, सडक निर्माण, भवन निर्माण लगायतमा केन्द्रित भएको कारणले पहिलाको पेस चाहिँ सामाजिक क्षेत्रमा फलो नगरेको अवस्था छ।
उपाध्यक्ष श्रेष्ठले 16औं योजनामा सबैभन्दा विशेष रूपमा गरेको काम समस्यालाई गहिराईमा पुगेर अध्ययन भएको बताए। आगामी आर्थिक वर्षमा सुरु हुने पूर्वाधार निर्माणको आधारबाट आर्थिक वृद्धि दर 6% हुने आकलन आयोगले गरेको छ। आयोगले 16औं आवधिक योजनामा आर्थिक वर्ष 2085-86 सम्म नेपालको कुल गार्हस्थ उत्पादन जीडीपी 100 खर्ब रुपैयाँभन्दा माथि पुर्याउने लक्ष्य राखेको छ।
81-82मा हामी 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य छ जाने भनेर चाहिँ यहाँ सेट गरिएको छ। त्यसपछि यो कुल गार्हस्थ्य उत्पादन, खास गरेर कुल गार्हस्थ्य उत्पादन यो 103 खरब 7 अरब, यो चाहिँ 103 खरब 7 अरबको कुल गार्हस्थ्य उत्पादन यो उत्पादन हाम्रो हुने आर्थिक वर्ष 85-86 को अन्तिममा पुग्दाखेरि यहाँ पुग्ने भनिएको छ।
आयोगले पञ्चवर्षीय योजनामा 2080-81 मा 57 खर्ब माथि पुग्ने अनुमानका आधारमा 2085-86 सम्म जीडीपी 103 खर्ब 7 अर्ब रुपैयाँ पुग्ने लक्ष्य राखेको हो। आर्थिक वर्ष 2085-86 मा नेपालको आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य 16औं योजनाले लिएको छ। नेपालीको 1456 अमेरिकी डलर प्रति व्यक्ति आय रहेकोमा आगामी 5 वर्ष अर्थात् आर्थिक वर्ष 2085-86 सम्म प्रति व्यक्ति आय वार्षिक 2351 अमेरिकी डलर पुर्याउने गरी प्रति व्यक्ति आय बढ्ने लक्ष्य आयोगको छ। यस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12%मा झार्ने पनि आयोगको लक्ष्य रहेको छ। अबको पालो कृषि खबर। सुक्खा मौसमबाट चिन्तित बनेका मोरङका किसानले पानी परेपछि राहत महसुस गरेका छन्। वायुमण्डलीय तापक्रम वृद्धिसँगै मौसममा आएको परिवर्तनका कारण तरकारी बाली सखाप हुने चिन्तामा रहेका किसान पानी पर्न थालेपछि चिन्तामुक्त बनेका हुन्। कोशी प्रदेशका विभिन्न ठाउँमा केही दिन यता भएको वर्षाका कारण तरकारी बाली जोगिने भएपछि किसानहरूले राहत महसुस गरेका छन्।
बहुत असर पड़े रहे, बहुत असर पड़े रहे, खर्चा लगे रहे। 8 दिनमे पानी पड़े लगे रहे खेतमे। ओहिके बादमे परेशान रहे रहे, सब चीज लाती पत्तीमे वृद्धि नहि होइ रहै। बारिश होइके बाद कुछ हरा भरा ठीक छै।
बहुत ज़्यादा क्षति होलै पानि नहि होनाके कारण। मशीनसँ पानि बहुत देलियै, देलाके बावजूद भी फसलमे नुकसानिए पहुँचलै। पानि होलाके बाद आब किछु राहत जे अयतै।
पछिल्लो समय वर्षा नभएर खडेरी लागेपछि बालीको वृद्धि विकासमा अवरोध र किरा लाग्ने लगायतका समस्या देखिएको थियो। वर्षा सुरु भएसँगै यसपटकको तरकारी उत्पादन पनि राम्रो हुने अनुमान गरिएको कृषि ज्ञान केन्द्रको भनाइ छ।
विशेष गरेर लामो समयको वर्षाले गर्दाखेरि हाम्रो अहिलेको यो बर्खे फलफुल जुन थियो, फलफुल चाहिँ अब पानी नभएर चाहिँ बिरुवाले मल खाद लिन सकिरहेको थिएन, जसले गर्दाखेरि फलहरू झर्ने समस्याहरू आइरहेको थियो। त्यो समस्याहरू यो पानीले गर्दाखेरि सिँचाइ भएर चाहिँ अलिकति राहत मिलेको छ। त्यसै गरी बसन्ते मकैहरू होइन, त्यसै गरी चैते धानहरू निकै खडेरी लागेको थियो अवस्था थियो। पानी भएर बोर्डिङले त्यति सम्भव पानी हाल्यो भने केही दिनमै नै सुकिहाल्ने, जमिन सुकिहाल्ने, फाट्ने कुराहरू थियो। त्यसले गर्दा यो पानीले गर्दाखेरि तिनीहरूको अब टिलरी गाँस हाल्ने कुराहरूमा अनि गाँसको वृद्धि विकासमा चाहिँ राम्रै भएको छ।
वैशाख महिनाको सुरुवातसँगै देशभरको तापमान उच्च बनेर खडेरीको अवस्था सामना गर्नुपर्दा तरकारी किसान चिन्तित थिए। अस्वाभाविक तापमान वृद्धिका कारण तरकारी बाली प्रभावित हुने देखिएपछि हरेस खाइसकेका किसान प्री मनसुनको वर्षा सुरु भएपछि हर्षित बनेका हुन्। मोरङमा भने कुल 10,113 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अमेरिकी राष्ट्रपति जो बाइडेन र राष्ट्रपतिका अर्का उम्मेद्वार डोनाल्ड ट्रम्पबीच प्रेसिडेन्सियल बहस डिबेट हुने भएको छ। आउँदो जुन 27मा सीएनएनमा डिबेट गर्नको लागि दुवै उम्मेद्वारले सहमति जनाएका हुन्। सीएनएनले एटलान्टामा जुनको बहसमा दर्शकहरू नहुने बताएको छ, जसलाई होस्ट जेक ट्यापर र डाना बासले सञ्चालन गर्नेछन्। त्यसपछि दुवैबीच एबीसीमा सेप्टेम्बर 10मा दोस्रो डिबेट हुने बताइएको छ। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक र सांस्कृतिक विभेदको अन्त्य गर्दै प्रगतिशील, सभ्य र सुसंस्कृत समाज निर्माणका लागि अघि बढ्नुपर्ने बताएका छन्। सीता जयन्तीका अवसरमा शुभकामना सन्देश दिँदै उनले मुलुकमा सबै किसिमका विभेद अन्त्य हुनुपर्ने बताएका हुन्। उपराष्ट्रपति राम साहेब प्रसाद यादवले सीता जयन्तीले नारीमाथि हुने शोषण, हिंसा र विभेदको अन्त्यका लागि सबैलाई उत्प्रेरित गर्ने तथा सभ्य, शान्त, समुन्नत र समृद्ध समाज निर्माणमा थप प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। सीता जयन्तीको शुभकामना दिँदै उनले आपसी कलह, द्वेष, क्लेश, दुःख र अशान्ति समाप्तिका लागि प्रतिबद्धता व्यक्त गर्ने अवसरका रूपमा लिनुपर्ने बताएका हुन्। पाथीभरा केबल कार परियोजना विरुद्ध आह्वान गरिएको बन्दका कारण आज पनि मेची राजमार्गमा यातायात सेवा प्रभावित भएको छ। फाटाफुट्ट चलेका सवारी साधनलाई प्रहरीले स्कर्टिङ गरिरहेको छ। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभरामा केबल कार परियोजना सञ्चालन गर्न लागेपछि परियोजना विरुद्ध स्थानीय आन्दोलित छन्। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।